अब हामी स्ट्याटिस्टिक्स सुरु गर्छौँ। स्ट्याटिस्टिक्समा हामीलाई 7 देखि 8 मार्कको क्वेसन सोधिरहेको हुन्छ है। यो एसईमा 7 देखि 8 मार्कको क्वेसन सोधिरहेको हुन्छ। अनि स्ट्याटिस्टिक्समा हामीलाई तिनवटा टपिक छ मेन। फर्स्टमा क्वार्टाइल डेभिएसन, अनि मिन डेभिएसन, अनि स्ट्यान्डर्ड डेभिएसन। क्वार्टाइल डेभिएसनलाई हामी क्युडी पनि भन्छौँ, अनि मिन डेभिएसनलाई एमडी, अनि स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ यो है। ल, अब क्वार्टाइल डेभिएसनमा फर्मुला यति फर्मुला छ है, यति फर्मुलाबाट क्वार्टाइल डेभिएसन हाम्रो बन्छ। हेर, मेन क्वार्टाइल डेभिएसन क्युडी को फर्मुला हुन्छ हाम्रो Q3 minus Q1 divide by 2। अनि अब Q3 Q1 हामीले भ्यालु निकाल्नु पऱ्यो नि त। हामीले अब अप्सन म्याथमेटिक्समा क्लास 10मा कन्टिन्युअस डाटाको मात्रै हामीलाई बनाएको है, गर्नुपर्ने हुन्छ। अनि Q3 अनि Q1 हामीले कसको निकाल्न सिक्नुपर्ने हुन्छ? Continuous data. Continuous data भनेको थाहा छ नि त। कन्टिन्युअस डाटा भनेको जस्तो 0 देखि 10, 10 देखि 20, यो मात्र नि फ्रिक्वेन्सी कति छ, 1 2 3 छ भने हामी सिएफ निकालेर हामी निकाल्छौँ। कन्टिन्युअस डाटा भनेको के हुन्छ, एउटा इन्टरभलमा एउटा इन्टरभलको डाटा दिएको हुन्छ। जस्तै 0 देखि 10मा कतिवटा डाटा छ, 10 देखि 20मा कतिवटा डाटा छ। अब नम्बर अफ स्टुडेन्ट भन्यो त नम्बर अफ स्टुडेन्ट कतिवटा छ, मार्क भन्यो भने मार्क कतिवटा, मार्क कति मार्क छ, 0 देखि 10मा आउने कति मार्क छ त्यो दिन्छ हामीलाई। मेन अब हामीलाई यहाँ कन्टिन्युअस डाटा के चाहियो, Q3 निकाल्न आउनु पर्यो अनि Q1 निकाल्न आउनु पर्यो। त्यसै गरी अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला हामीलाई छ Q3 minus Q1 divide by Q3 plus Q1। यो जहिले पनि 0 वा एकभन्दा, सरी, एकभन्दा एक या एकभन्दा कम नै हुन्छ यो एनी टाइम, बुझ्छ। अब क्वार्टाइल डेभिएसन भयो भने अब हामीलाई क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको लागि हामीलाई Q3 र Q1 निकाल्न आउनु पर्यो। अब हेर, Q3 र Q1 निकाल्ने यहाँ फर्मुला छ। Q1 पहिला Q1 class निकाल्ने हाम्रो फर्मुला कुन छ हेर्नु त, n by fourth item, जतिवटा नम्बर दिएको हुन्छ डाटाको त्यसलाई सम गरेर अनि त्यो टोटल एन हो, क्यापिटल एन भनेको टोटल नम्बर अफ डाटा हो, अनि डिभाइड बाई 4 गर्छौँ, जति आयो त्यो Q1 class हुन्छ। तर हामी यहाँ Q1 को भ्यालु कुन लिन्छौँ, यहाँबाट लिन्छौँ। यो फर्मुलाबाट जुन हामी निकाल्छौँ त्योबाट हामी यहाँ Q1 को भ्यालु लिन्छौँ। त्यो Q1 को फर्मुला के छ, L plus N L plus N by 4 minus CF by F into I। अब F by 4 त हामी यहाँ निकालेकै हुन्छौँ, अनि CF पनि हामी यो कुन क्लास इन्टरभलमा छ त्यो अनुसार हेरेर CF लिन्छौँ। अहिले क्वेसन गर्छौँ हामी। अनि भनेको त्यति, अनि I भनेको क्लास इन्टरभल, जुन क्लास पढ्यो यहाँ त्यसको कति इन्टरभल छ भनेर त्यो Q1 निकाल्छौँ। त्यस्तै Q3 निकाल्ने, Q3 को क्लास निकाल्ने यो फर्मुला हुन्छ हाम्रो, अनि यो Q3 को एक्ज्याक्ट भ्यालु निकाल्ने यो फर्मुला हुन्छ। अब यो यति फर्मुलाबाट हामी क्वार्टाइल डेभिएसन सक्छौँ। ल, अब यो सक्छौँ भने एउटा क्वेसन पनि हामी गरिहालौँ। सकिसकेपछि तिमीहरू एउटा क्वेसन छ हाम्रो स्क्रिनमा, इन कन्टिन्युअस हामीसँग यो एउटा क्वेसन छ। यो क्वेसनमा के भन्छ, इन कन्टिन्युअस थ्योरी ड्यास इन भनेर भन्नु दिएको छ, कुन थ्योरी हो, कन्टिन्युअस थ्योरी हो। यो गिभन के छ, the first quartile is 45। The first quartile भनेको हामी यहाँ इक्जाममा पुरै यहाँ फर्स्ट क्वार्टाइल अनि यहाँ ब्राकेटमा Q1 हुन्छ। फर्स्ट क्वार्टाइल भने Q1 हुन्छ, त्यसको भ्यालु कति दिएको छ हामीसँग, 45 दिएको छ। अनि हेर्दा क्वार्टाइल डेभिएसन इक्जाममा पनि हामी क्वार्टाइल डेभिएसन अनि ब्राकेटमा QD भनेर लेख्छौँ। क्वार्टाइल डेभिएसन कति दिएको छ, 8.5। ल, अनि के भनेको, find the coefficient of quartile deviation, find the coefficient of quartile deviation, coefficient of QD equals to what भनेर हामीले सोधेको छ। हेर, अब यहाँ के के दिएको छ? Q1 दिएको छ, Q1 दिएको छ अनि QD दिएको छ हामीलाई। अनि कोएफिसिएन्ट अफ QD को फर्मुला के थियो हामीसँग? कोएफिसिएन्ट अफ QD को फर्मुला यो लेखाएको थियो, Q3 minus Q1 divide by Q3 plus Q1। हेर, यसमा गिभन के के छ? Q1 given छ, Q1 given छ। हामीले Q3 निकाल्नु पर्ने हुन्छ नि त। अब Q3 हाम्रो कुनबाट निस्किन्छ? यो क्वार्टाइल डेभिएसनबाट। हामी क्वार्टाइल डेभिएसनबाट Q3 निकाल्छौँ अनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामी निकाल्न सकिहाल्छौँ। ल, we know that हामीले के थाहा छ त? QD को फर्मुला हामीसँग के थाहा छ? Q3 minus Q1 divide by 2। यो माइनस QD हामीसँग दिएको छ 8.5, अनि Q3 हामीसँग छैन भने Q3 नै छोडौँ। अनि Q1 हामीसँग कति छ? 45 छ, अनि डिभाइड बाई 2। अब यसलाई सोल्भ गरेर हामी निकाल्न सक्छौँ नि त Q3 को भ्यालु। अब सोल्भ गरेर भनौँ कति आयो Q3? त्यो कति हुन्छ? 8.5 into 2 equals to Q3 minus 45। और Q3 equals के हुन्छ यो? 70 minus 40, 70 plus 45। Therefore Q3 equals to 62। ल, अब Q3 62 आयो भने कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामी निकालिहाल्छौँ। अब भनौँ न, अब कोएफिसिएन्ट अफ QD, उसको फर्मुला हुन्छ Q3 minus Q1 divide by Q3 plus Q1। अब Q3 हामीसँग 62 आएको छ, अनि Q1 कति आएको छ? 45। अनि यो भयो Q3 62 plus 45। ल, यो भन कति आयो मलाई? कति आयो त? कति? 0.1599 छ।
158899।
यो भयो। अब यस्तो क्वेसन सोध्यो भने दुई मार्कमा क्वेसन सोध्छ। अब Q1 Q3 निकाल्ने खाले दियो भने अब हाम्रो पुरै 0 देखि 10 भनेर 10 देखि 20 भनेर त्यो 4 मार्क सोध्छ। एउटा Q1 भनेर दिनै हाल्यो, अब QD या कोएफिसिएन्ट अफ QD दियो, अनि त्यस्तो लाई 2 मार्कमा हामीले सोध्छ। ल, तर एउटा अब 4 मार्क टाइपको क्वेसन गरौँ। यस्तै यस्तै हुन्छ। अब हेर न, यहाँ Q1 दिएको छ, कुनै बेला Q3 दिन्छ, यो QD दिन्छ, कोएफिसिएन्ट अफ QD निकाल्नु भन्छ। Q3 पनि दियो भनेर त यो Q1 निकालिहाल्छ नि, योबाट हामी Q1 निकालिहाल्छ, योबाट फर्मुला राखिहाल्छौँ। कुनै एउटा अननोन दिन्छ, त्योबाट हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। यति छ यो स्ट्याटिस्टिक्स इजी छ है, तर स्ट्याटिस्टिक्समा क्यालकुलेटर खिच्न गर्यो भने डर लाग्छ है, किनकि धेरै ठुलो डाटा हुन्छ हाम्रो। एउटा क्वेसन छ हाम्रो।
यो कसरी? अब यो 4 मार्कमा हामीसँग सोध्छ है, हामीसँग यो 4 मार्कमा सोध्छ। क्लास इन्टरभल दिएको छ नि त, यो डेली प्रोसेस जान्छ, त्यसैले यो 4 मार्कमा सोध्छ। योबाट हेर्दा given the data given below भन्छ है, यो डाटा दिएको छ हामीसँग। अनि के भन्छ, calculate the quartile deviation, QD निकाल्नु सक्यो। अब क्युडी निकाल्नु हामीलाई सुरुमा के क्युडी निकाल्नु, क्युडीको फर्मुला के थाहा छ? Q3 minus Q1 divide by 2। के चाहियो हामीलाई? Q3 चाहियो अनि Q1 चाहियो। अब यो डाटाबाट त हामीलाई पहिला Q1 र Q3 निकालेर आउनु पर्यो। योलाई हामीले के गर्नुपर्छ, यसलाई एउटा टेबल बनाउनु पर्ने हुन्छ। ल, यो टेबल बनाउनमा सोल्युसन लेखेकै छौँ। टेबल बनाउन सिआई भनेको क्लास इन्टरभल, अनि एफ भनेको के हुन्छ हामीसँग? फ्रिक्वेन्सी हुन्छ। अनि अब यो Q3 र Q1 निकाल्न हामीलाई के चाहिन्छ? सिएफ चाहिन्छ नि त, सिएफ चाहिन्छ, सिएफको पनि डाटा चाहियो। ल, अब हेर त, योमा कति क्लास इन्टरभल कति दिएको छ? 0 देखि 20 को कति दिएको छ? 2। अनि 20 देखि 40 को कति दिएको छ? 5। अनि 40 देखि 60 को कति दिएको छ? 4। अनि 60 देखि 80 को कति दिएको छ? 5। अनि 80 देखि 100 को कति दिएको छ? 4। ल, अब यो सिएफ के हुन्छ? अब यो फ्रिक्वेन्सी हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भयो नि, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीलाई एड गर्दै जानु पर्यो। 2, अब 2 मा 5 जोड्दा 7, 7 मा 4 जोड्दा कति भयो? 11, 11 मा 5 जोड्दा 16, 16 मा 4 जोड्दा 20। एन इक्वल्स टु कति हुन्छ हाम्रो? 20 भयो। ल, एन इक्वल्स टु 20 भयो भने अब सुरुमा हामीले के निकाल्नुपर्छ? Q1 class निकाल्नुपर्छ नि त। Q1 कुन क्लासमा पर्छ त्यो निकाल्नुपर्छ। ल, Q1 class equals to हामीसँग के फर्मुला छ? N by 4th item. N by 4th item मैले लेखाएको थिएँ। ल, n by 4th item छ भने अब हेरौँ, n कति आयो हामीसँग? 20। 20 by 4 equals कति हुन्छ? यो pth item. ल, यो फिफ्थ आइटम, ल फिफ्थ आइटम ल हेर। अब यो हामीलाई के आएको पर्यो? यो फिफ्थ आइटम सिएफमा आएको पर्यो। सिएफमा हेर्दा 2 मा पर्यो, 2 मा परेन। त्यो 7 मा पर्यो, 7 मा पर्यो। किनकि हेर्दा यहाँ 2 देखि 7 सम्म कति त्यो कुनमा पर्छ? योमा पर्छ है। ल, अब तर यहाँ 3 आएको भए पनि के हुन्थ्यो? यहीमा हुन्थ्यो। तर यो 7 भन्दा बढी आएको भए त्यो 11 वाला डाटामा पर्थ्यो, बुझ्यो? ल, अब यो कुन क्लास भयो? Therefore Q1 class equals to 20 देखि 40, 20 देखि 40 आयो। तर अब Q3 निकाल्न त हेर, Q3 को फर्मुला हामीसँग के थियो हेर त? Q3 equals L plus N divided by 4 minus CF divided by F into I। यो फर्मुला छ हामीसँग। यो लागि L भनेको के हुन्छ? लोवर लिमिट। अब यसको हेर्दा यो क्लासको लोवर लिमिट कति हो? 20। ल, लोवर लिमिट लेखेँ। त्यसपछि L by 4 को भ्यालु त हामी निकालि नै सकेका छौँ। अनि के चाहियो? सिएफ। अब सिएफ भनेको के हुन्छ हेर त? जुन क्लासमा पर्यो त्योभन्दा एउटा माथि क्लासको कति सिएफ छ? कति भयो? 2। ल, यो 2 भयो। त्यसपछि यसलाई के छ? एफ चाहियो। एफ भनेको के हुन्छ? फ्रिक्वेन्सी। अब त्यो क्लासको कति फ्रिक्वेन्सी छ? 5। हामी 5 लिन्छौँ। अनि त्यसपछि हामीलाई के चाहियो? I. I भनेको के हुन्छ? Class interval. I भनेको क्लास इन्टरभल भन्नाले यो upper limit minus lower limit, 40 minus 20 भनेर 20 भयो। अब यो आइसकेपछि अब यो हामी Q3 को यो फर्मुला लेख्छौँ। ल, यो Q3 को फर्मुला भयो है। Q3 को फर्मुला भइसकेपछि अब यहाँ लेखेकै छ, यहाँ 9 लेख। ल, Q3 भन्नुमा यहाँ यो फर्मुला के को हो भन त? यो Q1 को फर्मुला हो नि त। म यहाँ Q3 लेखिहालेँ, Q1 को फर्मुला हो नि त। यहाँ Q3 हुन्थ्यो भने यहाँ 3n by 4 को हुन्थ्यो। ल, L कति छ हामीसँग? 20 प्लस n by 4 कति आएको छ हामीसँग? 5 माइनस CF कति लेखेको छौँ? 2। F कति छ हामीसँग? 5 इन्टु I कति छ? 20। ल, यो क्यालकुलेट गरेर मलाई डाइरेक्ट भन्नु अरे ल, यो 32 आयो।
32. 32.
Q1 हाम्रो 32 आयो। अब यसै गरी नै हामीलाई के चाहियो? Q3 चाहियो। ल, Q3 को लागि यहाँ हामी यो मेटौँ। Q3 equals to के हुन्छ भने Q3 equals to Q3 class equals to 3 n by 4। यो 3 3 into 5 भयो, यो कति भयो? 15 आइटम। 15 आइटम भयो भने Q1 class कुन हुन्छ हाम्रो? Q1 class अब 15 कहाँ पर्छ त? यो 11 भन्दा अगाडि त यो 16 मा पऱ्यो नि त, 16 मा पऱ्यो। यो 16 को ल यो क्लास। अब योमा के चाहियो? 60 देखि 80। ल, यो भयो। अब योबाट हामीलाई फेरि एलको भ्यालु चाहियो। एलको भ्यालु कति हुन्छ? 60 हुन्छ। अनि पिएफको भ्यालु कति हुन्छ हामीसँग हेर त, यो 16 छ, योभन्दा माथि कति हुन्छ? 11। अनि अझै के को भ्यालु चाहियो? एफ। एफ के हुन्छ हेर त? 16। यो क्लासमा कुन छ? 5। एफ इक्वल्स टु 5। अनि क्लास इन्टरभल I के हुन्छ? 80 माइनस 60 गरेर 20 नै हुन्छ। 20 नै भयो। 20 भयो भने अब हामीलाई फेरि यहाँ त Q3 equals to के फर्मुला हुन्छ? यहाँ 3 थप्यो भने फर्मुला हाम्रो यहाँ सेम हुन्छ। अब सेम भइसकेपछि Q3 L कति हामीलाई अब यति बेला 60, अनि 3 n by 4 हामी कति निकालिसकेको छौँ? 3 n by 4 15। 15 PF कति छ हामीसँग? 11 माइनस एफ कति छ? 5 छ। अनि यो क्लास इन्टरभल 20 छ। ल, अब यो क्यान्सल भयो, 4 भयो, यो 4 4 16, यो 76 भयो, यो 76 भयो। यो भइसकेपछि अब हामीलाई क्युडी चाहियो। क्युडी त आइहाल्छ नि त हामीसँग। अब हामी लेख्छौँ now QD is equals to, QD भनेको quartile deviation, QD equals to Q3 minus Q1 divide by 2। ल, Q3 हामीसँग कति छ? 76 छ। Q1 कति आएको थियो? Q1 कति आएको थियो? 32 divide by 2। अब यो भयो
22.
यो 22 divide
होइन, direct answer.
Direct answer 22। यो डिभाइड 2 गरेर ए ल, यो भयो हाम्रो एन्सर।
24 divide by 2.
ल, सक्यो के हो? अब यस्तै यस्तै हो यो क्वार्टर डेभिएसनमा।